नमस्कार सम्पूर्णमा। आज मैले तपाईमाझ एउटा न्युज लिएर आएको छु। यसै न्युजबाट गरौँ है त सुरुवात। असार 29, 2071 सालको 2 दिन अगाडिको न्युज हो। 1,02,711 सवारी चालक अनुमति पत्र लाइसेन्स नक्कली भएको आशंकामा छानबिन सुरु भएपछि आफ्नो लाइसेन्स रद्द सरेन्डर गराउन सर्वसाधारणदेखि डाक्टर, इन्जिनियर र कर्मचारी प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIEB धाउन थालेका छन् भनेको छ। न्युज त अब तपाईहरूले देखि नै सक्नुभयो। 1 लाखभन्दा बढी लाइसेन्सहरू नक्कली छ भन्ने आशंका सरकारमा आएको र अब उक्त छानबिन हुने भएकाले तपाईहरूले आफ्नो लाइसेन्सलाई यातायात कार्यालयमा नगएर अन्य कुनै दलालहरूबाट पैसा यति दिनुहोस्, तपाईँले ट्रायल दिनु पर्दैन, त्यत्तिकै पनि पास गराइदिन्छु भनेर तपाईँले ट्रायल दिएर पास गरेको तपाईँको हातमा एउटा कार्ड दिएर थमाएको रहेछ भने उक्त लाइसेन्स नक्कली हुन सक्छ। यदि तपाईँले यातायात कार्यालयमा गएर तपाईँले आफूले लिखित मौखिक सबै दिएर ट्रायल दिएर तपाईँले पास गर्नुभएको थियो भने तपाईँको ड्राइभिङ लाइसेन्स नक्कली नहुन पनि सक्छ। अब तपाईँको ड्राइभिङ लाइसेन्स नक्कली हो कि त सक्कली? अब ढिला नगरिकन जाउँ चेक बक्सतिर। तपाईँले आफ्नो मोबाइलमा गुगल ओपन गर्नुहोला। गुगल ओपन गरिसकेपछि यहाँनिर ड्राइभिङ लाइसेन्स नेपाल लेखेर सर्च गर्नुहोला। यसरी ड्राइभिङ लाइसेन्स नेपाल लेखेर सर्च गरिसकेपछि यातायात व्यवस्था विभागको अफिसियल वेबसाइट यहाँनिर देख्न सक्नुहुनेछ। त्यसमा क्लिक गर्नुहोला र तपाईँले त्यहाँनिर ओपन गर्नुहोला। त्यसमा ओपन गरिसकेपछि यस्तो इन्टरफेस आउनेछ, यसलाई कट गरिदिनु होला। यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ स्मार्ट कार्ड लाइसेन्स विवरण खोज्नुहोस् भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरेर तपाईँले आफ्नो यहाँनिर स्मार्ट कार्ड लाइसेन्स सर्च गर्नको लागि तपाईँले आफ्नो जन्ममिति अङ्ग्रेजी डेट अफ बर्थ एडीमा भनेको छ, त्यसमा राख्नुहोला र लाइसेन्स नम्बर यहाँनिर राख्नुहोला। अनि यहाँनिर तपाईँले क्याप्चा फिल गरेर सर्च लाइसेन्समा क्लिक गर्नुहोला। त्यति क्लिक गरिसकेपछि यहाँनिर तपाईँको लाइसेन्स फोटोसहित, तपाईँको फोटोसहित, तपाईँको सम्पूर्ण डिटेलसहित, तपाईँको एक्सपायरी डेटसहित देखायो भने तपाईँको लाइसेन्स ठिक छ, राम्रो छ, तपाईँको लाइसेन्स फ्याक होइन। यदि तपाईँको डिटेल्स छैन, not found भन्यो भने चाहिँ तपाईँको लाइसेन्स एकदम फ्याक हो र तपाईँले अर्को लाइसेन्स लिन जरुरी छ। उक्त लाइसेन्स तपाईँले त्यति बेलै फ्याँकिदिनुहोला अथवा तपाईँले अघि नै न्युजमा भने जस्तो सरेन्डर गरिदिनु होला। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। यस्तै महत्त्वपूर्ण टपिक विषयबारे भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिराख्नुहोला। हस्त, धन्यवाद।